नमस्कार सम्पूर्णमा 2082 साल मंसिर 11 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा ध्रुवीकरणमा दलहरू आश र त्रासले जोडिँदै नेताहरू शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी बीच एउटै चिन्हमा चुनाव लड्ने भएका छन्। यी दुवै दल जेनजी आन्दोलनपछि जन्मिएका दल हुन्। उज्यालो नेपाल पार्टी सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको समर्थनमा बनेको पार्टी हो। हाम्रो नेपाल पार्टी अभियन्ता खगेन्द्र सुनुवारको नेतृत्वमा छ। स्वदेशमै स्टार्टअपको चाहना, कर्जाका लागि 10,000 आवेदन शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। देशमा रोजगारी भएन भन्दै विदेशिनेको संख्या वर्षेनी बढिरहेका बेला स्वदेशमै नयाँ सम्भावना खोजेर स्टार्टअप गर्ने बढिरहेका छन्। थोरै लगानी गरेर नवीन व्यवसाय थालनी गर्नेहरूको संख्या सहरी क्षेत्रमा बढेको छ। चुनावी मैदानमा यौनिक अल्पसंख्यक शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। प्राय चञ्चले स्वभावमा देखिने नुमा लिम्बू बुधबार भने छुट्टै उद्देश्य लिएर निर्वाचन आयोग पुगेकी थिइन्। उनीसँगै थुप्रै यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू आउँदो चुनावमा भाग लिने तयारीमा छन्। फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिन उनीहरूले समावेशी समाजवादी पार्टी दर्ता गराएका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। बढ्यो स्वास्थ्य परीक्षण शुल्क शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी अब युएई भिसाका लागि पुलिस रिपोर्ट अनिवार्य शीर्षकमा पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। वैदेशिक रोजगार व्यवसायी संघ समेतको सहयोगमा गौशाला प्रहरी भवन निर्माण शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्य प्रदेशमा बेरोजगार युवालाई मासिक 2000 भत्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। 1 एआइजी र 2 डिआइजीलाई दर्जानी चिन्ह शीर्षकमा समाचार प्रकाशित भएको छ। सार्वजनिक सेवाको प्रभावकारिता वृद्धि गर्न 39 बुँदे कार्ययोजना शीर्षकमा समाचार प्रकाशित भएको छ। सात तले दरबार र तलेजु मन्दिरको पुनर्निर्माण सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। एमालेका दुवै प्यानलमा बलियो महासचिवको खोजी शीर्षकमा अस्मिता बमले काठमाडौँबाट समाचार लेखेकी छन्। प्रधानमन्त्रीले विश्वविद्यालयको सबै भारी बोकेर हिँड्न सक्दैन शीर्षकमा समाचार प्रकाशित भएको छ। तोकिएकै समयमा निर्वाचन हुन्छ शीर्षकमा समाचार प्रकाशित भएको छ। 48 सामाजिक सञ्जाल काउन्सिलको कारबाहीमा शीर्षकमा समाचार प्रकाशित भएको छ। फर्जी उपाधि प्रयोग गरी पद प्राप्त गरेको आरोपमा 4 प्राध्यापक विरुद्ध आरोपपत्र दायर शीर्षकमा समाचार प्रकाशित भएको छ। विशेषज्ञ चिकित्सक नहुँदा शल्यक्रिया सेवा बन्द शीर्षकमा समाचार प्रकाशित भएको छ। पर्यटक लुटपाटको आरोपमा 13 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको विचार पृष्ठमा लागौँ। समावेशिता नारा र व्यवहार शीर्षकमा ईश्वर बुढाथोकीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी काङ्ग्रेसको महाधिवेशन विवाद शीर्षकमा नवराज नेउपानेले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्।
यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सुशासनप्रति जागेको आशा शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सरकारले वर्षौंदेखि रोकिएका भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धान पुनः सक्रिय रूपमा अगाडि बढाउन थालेको दावी गरेको छ। राजनीतिक हस्तक्षेप, चुनावी दबाव र संवेदनशील व्यक्तिहरूको संलग्नताका कारण निष्क्रिय बनाइएका थुप्रै फाइल फेरि छानबिनको दायरामा फर्कन लागेका हुन्। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सरकारलाई 28 बुँदे ज्ञापन पत्र मार्फत जसपा नेपालको ध्यानाकर्षण शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। अपाङ्गता भएका व्यक्ति र परिवारलाई व्यावसायिक विकास तालिम शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। बहिरा युवाहरूलाई आत्मनिर्भर बनाउन बारिस्ता र बेकरी तालिम शीर्षकमा समाचार प्रकाशित भएको छ। सार्वजनिक विधामा सरकारी गाडीको दुरुपयोग शीर्षकमा मनु यादव निरजले सिराहाबाट समाचार लेखेका छन्। गेरुवामा जलवायु उत्थानशील कार्यक्रमको पूर्वाधार अनुगमन शीर्षकमा सन्तोष पौडेलले बर्दियाबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं। सहज र छिटो छरितो सेवा प्रवाह गर्ने प्रमुख प्रशासकीय अधिकृत पौडेलको प्रतिबद्धता शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। गुम्बामा हतियार लुकाइएको आरोपप्रति हिन्दू समाजको आपत्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। सलमानसँग स्क्रिन सेयर गर्ने अनुभव अविस्मरणीय शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। चितवनको दोस्रो जित, विराटनगरको अपराजित यात्रामा ब्रेक शीर्षकमा समाचार प्रकाशित भएको छ। जनकपुरका खेलाडी आमाको नाम लेखिएको जर्सीमा खेल्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। सार्वजनिक ऋण 2 महिनामा सरकारले उठायो 57 अर्ब शीर्षकमा नारायण अर्यालले काठमाडौँबाट समाचार लेखेका छन्। भिसा एक्सेप्टको सुरुवात शीर्षकमा समाचार प्रकाशित भएको छ। विशेष आर्थिक क्षेत्रको भाडादर घट्दा उद्योगी उत्साहित शीर्षकमा समाचार प्रकाशित भएको छ। महिला सहकारीले 4% लाभांश वितरण गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।